Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महराबाट आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै सुरुमा मिडियामा आएकी महिलाले हाल आएर आफूमाथि कुनै दुर्व्यवहार नभएको दावी गर्दै प्रहरीमा निवेदन दर्ता गराएकी छिन्। उनले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा बुधबार निवेदन दर्ता गराएकी हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीले महिलाले निवेदन दर्ता गराएको पुष्टि गरे। आफू डिप्रेसनको बिरामी रहेको र औषधि समेत खाँदै आएको भन्दै महराले आफूमाथि कुनै दुर्व्यवहार नगरेको तथा समाचार कसरी बाहिरियो भन्नेबारे समेत थाहा नभएको बेहोरा निवेदनमा उल्लेख गरेकी छिन्। उनले महरामाथि लागेको आरोप झुटा भएको समेत दावी गरेकी छिन्। एक अनलाइनले महराले आफूमाथि बलात्कार गरेको भन्दै ती महिलाको बयानसहित समाचार छापेको थियो, तर त्यसको भोलिपल्टै महिलाले फेरि आफूमाथि कुनै दुर्व्यवहार नभएको दावी गर्दै आफ्नै बोलीको खण्डन गरेकी थिइन्। संसद सचिवालयमा कार्यरत ती महिलाको सुरुको बयानको आधारमा समाचार बाहिरिएपछि महराले भने नैतिकताको आधारमा राजीनामा दिइसकेका छन्। उनको राजीनामा बुधबार स्वीकृत पनि भइसकेको छ। यसैबीच नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि लागेको आरोपको बारेमा स्वतन्त्र र निष्पक्ष छानबिन भएर सत्य तथ्य बाहिर आउनुपर्ने बताएका छन्। पौडेलले उक्त घटनाबारे पहिलो सूचना दिने व्यक्ति र पीडित दुवै एकै ठाउँमा भएको सुनाए, तर अहिले अनुसन्धानलाई अन्त्य मोड्न खोजिएको पनि उनलेको आशंका छ। पौडेलले झुटा बकपत्र मुद्दा लागेको केसमा बाँझिने गरी बयान दिए मुलुकी ऐनको फौजदारी संहिताको दफा 44 अनुसार पीडितले जाहेरी दिएपछि बयान परिवर्तन गर्दा उसलाई पनि सजाय हुने नियम रहेको छ। तर अहिले पीडितले किटानी जाहेरी नदिएकाले होस्टाइल नहुने पौडेलको भनाइ छ। शाहीको पहिलो भिडियोमा महरा आफू कहाँ आएको र अर्को भिडियोमा नआएको र महरा पिता सरहको मान्छे भनेर बोलेको कुरा नै अस्वाभाविक भएको उनको तर्क छ। महराले स्वयंले आफू शाहीको कोठामा पुगेको भनेर स्वीकार गरिसकेको, अब शाहीले महरा पिता सरहको मान्छे भन्नुको अर्थ नभएको पनि उनको टिप्पणी छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले महरा शाही प्रकरण नेपालको राजनीतिक इतिहासमै अनौठो घटना भएको सुनाए। उनले भने, संसद अहिले चालु छैन। संविधानको धारा 91मै सभामुख र उपसभामुख फरक लिङ्ग र फरक पार्टीको हुने व्यवस्था छ, अब त्यही हुनुपर्छ। उनले महराले राजीनामा दिएपछि सभामुखको पद स्वतः खाली भएको बताए। उनले भने, संसदको विन्टर सेसन सुरु भएपछि जानकारी गराएर सभामुखको निर्वाचनमा संसद जान्छ। रोशनी शाहीको अभिव्यक्ति नै फरक फरक भएकाले बलात्कार भएको हो कि होइन भन्ने कुरा अनुसन्धान हुनुपर्ने बताए। राजीनामा कहिले पनि शर्तसहित नहुने भन्दै उनले राजीनामा शर्तरहित हुने स्पष्ट पारे। उनले भने, बलात्कार भएको हो कि होइन भन्ने कुरा अनुसन्धानबाट मात्रै थाहा हुन्छ। शाहीले जाहेरी नदिएपछि उनले नै हटलाइनमा सम्पर्क गरेर घटनाको बारेमा जानकारी गराएकोले अनुसन्धान प्रहरीको जारी रहन्छ। यसमा लिखित उजुरी वा किटानी जाहेरी चाहिँदैन। पौडेलले आरोपको स्टेटमेन्ट बदलियो भने शाही पनि दोषी हुने टिप्पणी गरे। कार्यक्रममा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सभामुखको राजीनामा नै स्वीकृत भएकोले उक्त पद रिक्त भएको बताए। महराले क्लिन चिट नै लिए पनि अब सभामुखमा फर्किने सम्भावना नभएको भट्टराईको दावी छ। उनले संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दलको र फरक लिङ्गको हुनुपर्ने पनि बताए। अहिले संसद चालु नभएकाले अब चल्ने अधिवेशनमा संविधान बमोजिम निर्वाचन हुने पनि उनले स्पष्ट पारे। भट्टराईले यो प्रकरणमा रोशनी शाहीमाथि अविलम्ब अनुसन्धान प्रारम्भ गर्नुपर्ने माग समेत गरे। उनले भने, शाहीको अघिल्लो बयानले महरामाथि अनुसन्धान हुन्छ, तर पछिल्लो बयानले शाहीमाथि पनि अनुसन्धान सुरु गर्नुपर्छ। उनीमाथि विद्युतीय कारोबार ऐन अनुसार कारबाही हुनुपर्छ। उनले मन लाग्यो भन्दैमा कसैको इज्जत प्रतिष्ठा र मानमा धावा बोल्न नपाइने स्पष्ट पारे। उनले यदि शाही डिप्रेसनको बिरामी हो भने त्यसबारेमा पनि चिकित्सकले परीक्षण गरेर पुष्टि गर्नुपर्ने बताए। उनले भने, महिलालाई पनि इज्जत छ, पुरुषको पनि इज्जत छ। रोशनीजीको कुन चाहिँ स्टेटमेन्ट सही हो? उनले शाहीले महरामाथि लगाएको आरोप पुष्टि भयो भने कसुर अनुसार सजाय हुने पनि जिकिर गरे। उनले भने, यौन दुर्व्यवहार, गाली गलोच, बलात्कार यी सबैमा कसुर अनुसार सजाय हुन्छ। बलात्कारको केसमा अधिकतम 15 वर्षसम्म सजाय हुन्छ। सामान्य यौन दुर्व्यवहार हो भने 3 वर्ष र कुटपिट छ भने 1 वर्षसम्म सजाय हुन्छ। कुन खालको अपराध हो त्यो हेरेर सजाय हुन्छ। शाहीले आफू डिप्रेसनको बिरामी भएको भन्दै कुरा पत्यार लाग्दो नभएको पनि उनको भनाइ छ। उनले भने, यदि उहाँले भने जस्तो हो भने यो कुरा मानसिक सन्तुलन गुमाएको कुरा चिकित्सकबाट प्रमाणित हुनुपर्छ। उनले शाहीको भनाइलाई पनि अनुसन्धान गर्नुपर्ने बताए। संविधानविद डाक्टर चन्द्रकान्त ग्यावलीले महराले राजीनामा दिएपछि सभामुख पद रिक्त भएकाले अब उक्त पदको लागि निर्वाचन हुनुपर्ने स्पष्ट पारे। उनले भने, सभामुखको राजीनामा सशर्त हुँदैन, राजीनामा भनेको राजीनामा नै हो। अब सभामुख पद रिक्त भयो, निर्वाचन हुनैपर्छ। बहुदलीय प्रणाली भएकाले सभामुख र उपसभामुख फरक फरक दल र फरक लिङ्गको हुनुपर्ने उनको भनाइ छ। उनले यो प्रकरणमा फर्स्ट इन्फर्मेसनका आधारमा प्रहरीले आफ्नो प्रतिवेदन दर्ता गर्नुपर्ने बताए। उनले भने, फर्स्ट इन्फर्मेसनका आधारमा प्रहरीले अनुसन्धान गर्नुपर्छ। पीडित भनिने महिलाले अलग अलग अभिव्यक्ति दिए पनि पहिलो सूचनाको आधारमा प्रहरीले अनुसन्धान सुरु गर्नुपर्ने उनको जिकिर छ। उनले शाहीले बयान फेरेको कुरालाई उनले एक्स्ट्रा जुडिसियल डकुमेन्ट भएको पनि बताए। यदि यो प्रकरणमा महराले क्लिन चिट पाए महराको सांसद पद सुरक्षित रहने पनि उनको भनाइ छ। निर्दोष साबित भएपछि सांसद पद सुरक्षित हुने भएकाले निर्दोष साबित भएपछि संसद पद सुरक्षित हुने भएकाले सभामुखको निर्वाचनमा पार्टीले उम्मेद्वार बनाएर सभामुख बन्न पनि सक्ने उनको तर्क छ। उनको शाहीले बाहिर आएको पहिलो भिडियोको आधारमा महराले सभामुखबाट राजीनामा दिएका बताए। यदि पहिलो भिडियोमा लगाएको आरोप गलत साबित भए उनलाई साइबर क्राइमको मुद्दा चलाउन सकिने पनि उनको तर्क छ। शाहीमाथि यदि कसैले ज्यान मार्ने धम्की दिएको हो भने पनि कसले धम्की दिएको भन्ने बारे अनुसन्धान हुनुपर्ने ग्यावलीले स्पष्ट पारे। कार्यक्रममा डकुमेन्ट्री लयर्स एसोसिएसनकी महासचिव लक्ष्मी दाहाल राहुलले शाहीमाथि जबरजस्ती करणी भएको हो कि दुर्व्यवहार मात्र भएको हो भन्ने यकिन भएपछि दोषीमाथि सोही अनुसारको सजाय हुने तर्क गरिन्। यो प्रकरणमा के भएको हो भन्ने कुरा सत्य तथ्य बाहिर ल्याउनु पर्ने उनको माग छ। उनले भनिन्, यो घटनाबारे सिङ्गो राष्ट्र नै जानकार छ। भोलि त्यस्तो घटना नहोस् भनेर यो प्रकरणमा सत्य तथ्य बाहिर आउनुपर्छ। उनले उक्त घटनाको चित्त बुझ्दो तरिकाले सेटलमेन्ट गर्नुपर्ने तर्क गरिन्। उनले भनिन्, यो त सभामुखको चरित्र हत्या मात्रै होइन, देशको बेइज्जती पनि भएको छ। आरोपको आधार हेरेर छानबिन हुनुपर्छ। शाहीले आफू डिप्रेसनको बिरामी भनेर बोलेको कुरामा पनि चिकित्सकबाट प्रमाणित हुनुपर्छ। मानसिक रोगी भएको भए सरकारी जागिरीका लागि कसरी योग्य भइन्? उनले सत्ताको शक्तिले उक्त घटनालाई मोड्न नहुने पनि ध्यान आकर्षण गराइन्। उनले महिलालाई अन्याय भएको भए न्याय दिनुपर्ने र महरालाई पनि गलत आरोप लगाइएको हो भने प्रतिष्ठामा आँच पुगेको सुनाइन्।